के तपाईलाई थाहा छ संसारकै सबैभन्दा महँगो हीरा कोहिनूर यही ठाउँबाट निस्किएको थियो र यो किल्ला युद्धले होइन धोकाले हारिएको थियो। नमस्कार दर्शकवृन्द, आज म आएको छु हैदराबादको गौरव गोलकोन्डा किल्ला। कुनै समय यो ठाउँ संसारकै सबैभन्दा धनी र शक्तिशाली राज्य मानिन्थ्यो। यहाँबाट कोहिनूर, होप डायमन्ड जस्ता विश्व प्रसिद्ध हिराहरू निस्किएका थिए। यहाँको अर्को चमत्कार के हो थाहा छ तपाईलाई? यदि यहाँ ताली बजायो भने त्यसको आवाज 1 किलोमिटर माथि पहरामा रहेको दरबारसम्म सुनिन्थ्यो। यही प्रविधिले दुश्मन आएको खबर तुरुन्तै पुग्थ्यो। सन् 1687 मा मुगल सम्राट औरङ्गजेबले विशाल सेनासहित यो किल्ला कब्जा गर्न आए, तर यो किल्ला यति मजबुत थियो कि 8 महिनासम्म घेराबन्दी गर्दा पनि मुगल सेनाभित्र पस्न सकेन। जब शक्तिले काम गरेन, औरङ्गजेबले छलको बाटो रोजे। किल्लाका एक उच्च अधिकारी सदरन्दाज खानलाई ठूलो धन सम्पत्तिको लोभ देखाइयो। एक अँध्यारो रात त्यही गद्दारले किल्लाको गोप्य ढोका फतेह दरवाजा खोलिदियो। मुगल सेना सुटुक्क भित्र पस्यो, सुतिरहेको सेनामाथि आक्रमण गर्यो र युद्धले जित्न नसकेका किल्ला एउटा धोकाले पतन भयो। यसरी कुतुब शाही वंशको अन्त्य भयो र गोलकोन्डा किल्ला मुगल साम्राज्यको हिस्सा बन्यो। दर्शकवृन्द, आज म यही ऐतिहासिक ठाउँमा छु। अहिले म तपाईलाई यहाँका अद्भुत दृश्यहरू देखाउन लागेको छु। यो भिडियो पुरा हेर्नुहोला दर्शकवृन्द। मन पर्यो भने लाइक, सेयर र हामीलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। ल है दर्शकवृन्द, अब सुरु गरौँ आजको भिडियो सुरुवातदेखि। हेलो दर्शकवृन्द, नमस्कार। फेरि पनि एउटा अर्को नयाँ भिडियो ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। आज यो भिडियो रहेको छ हैदराबादको गोलकोन्डा स्थित यो ठाउँमा आज हामी घुम्न आएका छौँ। यहाँको स्थिति यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ थुप्रै भिड रहेको छ। यो इन्डियाको न्यु इयरको 1 तारिकको दिनको समय हो। यो चाहिँ हामीले टिकट काट्यौँ। टिकट काटिसकेपछि हामी यो गेटबाट भित्र छिर्यौँ।
बल्ल बल्ल यहाँ टिकट नपाएर 2 घन्टा टिकटको वेटिङमा बसेर।
साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यो हामी यो अनकन्टार गुफाभित्र आएका छौँ। यो गुफाभित्रबाट बाहिर यस्तो देखिन्छ, तर यो गुफा चाहिँ होइन है, यो चाहिँ मानव निर्मित गुफा जस्तै बनाइएको छ। यहाँ एकदमै अँध्यारो छ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ एकदमै यो फिल्मी सिन जस्तै देखिन्छ यो। अब यहाँ अचम्म अचम्मका सिन देखिन्छन्। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, धेरै नदेखाउँ, राम्रो हुन्छ, राम्रो हुँदैन, सबै कुराको प्राइभेसी पनि हुन्छ। यहाँ माथि देख्न सक्नुहुन्छ यस्तो किसिमको डिजाइन छ। यो गुफा सोचिराख्नु भएको होला तपाईँले, तर यो गुफा होइन, यो मानव निर्मित यो संरचना हो। यो चाहिँ यो देख्न सक्नुहुन्छ। यस्तोसम्म पनि मानिसहरूले चाहिँ डिजाइन गर्ने रहेछन्। अगाडि जाउँ न, यता यता जाउँ। गाह्रो छ साथीहरू, गाह्रो छ, एकदमै गाह्रो छ। यहाँ चाहिँ यहाँ तपाईँले फ्ल्यास यसको भित्र हो, यसको भित्र त्यो गुफा जस्तै देखिने ठाउँ, अँध्यारो अनकन्टार ठाउँ यहाँभित्र हो। यतातिर हेर्न सक्नुहुन्छ लाइटको व्यवस्था गरिएको छ। यो यस्तो किसिमको डिजाइन छ। ल हामी यहाँ माथि पुगेका छौँ। यहाँबाट हामी त्यो ठाउँबाट माथि छिरेका थियौँ यहाँभित्र। यहाँ देख्न सक्नुहुन्छ यो उता देखिने चाहिँ सिटी हो, त्यो सहर हो। अनि यो देख्न सक्नुहुन्छ अझ यो मात्रै छैन, योभन्दा माथि अझ थुप्रै छ। अझ कुनै दिन आउला अब यहाँ।
पानी बोतल।
हामी यहाँ आएका छौँ। यहाँभित्र के छ भन्ने कुरा थाहा छैन। मान्छेहरू हेरिराखेका छन् चियाएर। के अचम्मको हुनुपर्छ यहाँभित्र। के छ यहाँभित्र भनिदिनुहोस् त खै। जेल हो, जेल जेल है ये, होइन? जेल हो अरे यो।
ऐसा जेल होता है, खुला खुला है, इसमें सांस ले सकता है आदमी, सो भी सकता है।
जेल है ना? जेल
जेल है, जेल है क्या राजा की?
जेल है ना?
पता नहीं, जेल नहीं हो सकता, इतना इतना खुला थोड़ी रहता, हवा आ रही है इसमें तो आराम से रह सकता आदमी।
हाँ,
जेल बता रहे, जेल थोड़ी है। ये पहले का जेल था ना, है ना?
पहले का वैसा ही लग रहा है। अब के हो हामीलाई थाहा छैन। जेल भन्ने कुराहरू सुनियो, तर गाह्रो छ। माथि चढान ठाडो छ, मान्छेहरू धेरै छन्, भिड छ। हामी तपाईँलाई चाहिँ यहाँको दृश्यहरू दिँदै जानेछौँ। त्यहाँ माथि थुप्रै संरचनाहरू छन्, देख्न सक्नुहुन्छ यो। अब हामी यहाँबाट एकछिन तलको भ्यू देखाउँछौँ। यति राम्रो बाटो बनाएको छ यहाँ चाहिँ।
फोटो खिचेको।
यहाँ नै खिच्नु भयो। गरिब।